नेपाल फेरि एक दर्दनाक अपराधको साक्षी बनेको छ। भोजपुरको एक गाउँ जहाँ एउटै रातमा एउटै परिवारका चारजना मानिसको निर्मम हत्या भयो। हत्यारा को हो? हत्या किन भयो? के यो योजनाबद्ध थियो? आजको यो भिडियोमा हामी भोजपुरको धोद्लेखानीमा घटेको यस रहस्यमय र क्रूर घटनाको सम्पूर्ण विवरण प्रस्तुत गर्दैछौँ। भिडियो पुरा हेर्नुहोस् अनि कमेन्टमा आफ्नो विचार लेख्न नभुल्नुहोला। घटना भएको स्थान हो भोजपुर जिल्ला रामप्रसादराई गाउँपालिका–२ धोद्लेखानी। पीडित परिवारका सदस्यहरू थिए 68 वर्षीय बेलबहादुर गिरी, उनकी पत्नी 45 वर्षीय मन्जु गिरी, छोरी मनिषा गिरी र छोरा सपन गिरी। हत्याको आरोप लागेका व्यक्ति हुन् मनिषाका श्रीमान 30 वर्षीय राजेन्द्र राई, जो भोजपुर नगरपालिका–२ हेलौछा घर भएका हुन्। घटनाको विस्तृत विवरण। घटना रातको 1:15 बजेतिर घटेको प्रहरी स्रोतले जनाएको छ। राजेन्द्र राई ससुराली पुगेका थिए पत्नी मनिषालाई लिन। केही दिनदेखि मनिषा माइती घरमा बस्दै थिइन्, तर राजेन्द्र पुगेपछि विवाद भयो। त्यो विवाद यस्तो डरलाग्दो रूप लियो कि उनले आफ्नै श्रीमती, सासू, ससुरा र सालोलाई धारिलो हतियारले हत्या गरे। चारजनाको घटनास्थलमै मृत्यु भयो। हत्यारा स्वयं पनि घाइते। चोक्किने कुरा त के छ भने हत्यामा संलग्न भनिएका राजेन्द्र राई पनि गम्भीर घाइते अवस्थामा फेला परे। उनका पेटमा 3 ठाउँमा छुरी लागेको पाइएको छ। प्रहरीका अनुसार उनी अहिले भोजपुर अस्पतालमा उपचाररत छन्। उनलाई थप उपचारका लागि रेफर गर्ने तयारी भइरहेको छ। के उनले आफूलाई मारेका हुन् कि कोही तेस्रो पक्ष पनि थियो? अनुसन्धान यति बेलासम्म खुलासा हुन सकेको छैन। अनुसन्धान र प्रहरीको भनाई। घटनाको खबर पाउने बित्तिकै इलाका प्रहरी कार्यालय बोयाङ र जिल्ला प्रहरी कार्यालय भोजपुरको टोली घटनास्थल पुगेको थियो। प्रहरी निरीक्षक उमेश यादवले जानकारी दिँदै भने, विवाद के थियो भन्ने कुरा अझै खुलेको छैन। 4 शव भेटिएका छन्। राजेन्द्र गम्भीर घाइते छन्। विस्तृत विवरण पछि खुल्नेछ। यसै सन्दर्भमा स्थानीयले भने, मनिषा 4-5 दिनदेखि माइतीघरमा थिइन् र राजेन्द्र सिधै उनलाई लिन मात्रै आएका थिए। विवाद कसरी हत्यासम्म पुग्यो यो अझै रहस्यमय छ। समाजका लागि सन्देश र सावधानी। यस्ता घटनाले नेपाली समाजमा बढ्दो मानसिक दबाव, घरेलु हिंसा र दाम्पत्य सम्बन्धको सङ्कटलाई उजागर गर्दछ। के राजेन्द्र मानसिक तनावमा थिए? के यो सञ्चालित हत्या हो वा दुर्घटनावश भएको आत्मरक्षा? प्रहरी अनुसन्धानले मात्रै यी सबै प्रश्नको जवाब दिन सक्छ। तर हामी सबैले सिक्नुपर्ने कुरा के हो भने समस्याको समाधान संवादबाट हुनुपर्छ, हिंसाबाट होइन। के तपाईँलाई यस्तो हृदय विदारक घटना सुन्दा पीडा लाग्दैन? भोजपुरको यो हत्याकाण्डले हामी सबैलाई सोच्न बाध्य बनाएको छ। हिंसाले कहिल्यै समाधान दिन्न। यस घटनामा तपाईँको धारणा के छ? के राजेन्द्र दोषी हुन् वा यसमा अरू कारण लुकेको छ? कृपया आफ्नो विचार तल कमेन्टमा लेख्नुहोस्। भिडियो मन परे लाइक गर्नुहोस्। यस्ता अनुसन्धानात्मक मूलक र तथ्य आधारित समाचारका लागि हाम्रो च्यानल 8848 अनलाइन अपडेट्सलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।